नमस्ते, अहिले हामी लमजुङ जिल्लाको घनपोखरामा छौँ र यहाँ आयोजित नासारको बजार 2083मा छौँ र हामीसँग हुनुहुन्छ अहिले तिलबहादुर गुरुङजी। स्वागत छ हजुरलाई खेलपाटी.कममा।
धन्यवाद। आज हामी विगत 3 दिनदेखि यो घनपोखरा नासरकों बजारको सिलसिलामा यो घनपोखराको नाइङमा चाहिँ छौँ र नासरकों बजार 2083 एक किसिमले घनपोखराको यो नासरकों मेलाको यो 44औँ संस्करण हो र विगत 44 वर्षभन्दा झन् अगाडिबाट नै यो खेल यहाँ सञ्चालन हुँदै आइरहेको छ र बिचमा यो माओवादी द्वन्द्वको कारण केही समय चाहिँ यो रोकिएको थियो। त्यसले गर्दाखेरि यो 44औँ संस्करणको रूपमा अहिले चाहिँ सञ्चालन भइरहेको छ र घनपोखरामा एक किसिमले लमजुङमा फुटबल खेल भित्र्याउने घनपोखरा हो र घनपोखरामा पहिला यो नासरगाउँ बजारको सिलसिलामा हामीले फुटबल प्रतियोगिता सुरुवात चाहिँ 2038-39 सालतिरबाट चाहिँ सुरु गरेका थियौँ फुटबल चाहिँ। तर हाम्रो यहाँ मैदान नभएको हुँदाखेरि हामीले घलेगाउँको मैदानमा यो खेल सञ्चालन गर्दै आएका थियौँ। त्यहाँको मैदान पनि एक किसिमले घनपोखरावासीहरू गएर त्यसलाई चाहिँ बनाएर त्यहाँ फुटबल खेल्न सुरु गरेको हो र यत्रो लामो समयदेखि हामीले खेल्दै आएका थियौँ र आफ्नै ठाउँमा ग्राउन्ड नभएको हुँदाखेरि अहिले घनपोखरा समाज युकेको सक्रियतामा यो नासरगाउँ बजारकै थोरै मुनि यो नासरगाउँ खेल मैदान चाहिँ सम्पन्न भइसकेको छ। करिब 1 करोडभन्दा बढी खर्चमा यो व्यक्तिगत चन्दादाताहरू सबैको तर्फबाट यो सहयोग जुटाएर, विशेष गरी घनपोखरा समाज युकेको तर्फबाट ठुलो रकम चाहिँ जुटाएर घनपोखरा समाज युकेकै अध्यक्षज्यू एक महिना जति यहीँ रहेर एकदम दत्तचित्तबाट लागेर अनि यो चाहिँ फुटबल मैदान चाहिँ तयार भएर 1 गते हामीले त्यसको फुटबल मैदानको पनि समुद्घाटन र 44औँ संस्करणको फुटबल प्रतियोगिताको पनि उद्घाटन गरेर खेल चाहिँ अहिले सञ्चालन भइरहेको छ। आज तेस्रो दिन यो खेल।
अब अलिकति मलाई घनपोखराको फुटबल कसरी सुरुवात भयो त्यो बेलामा, त्यो बारेमा जानकारी दिनु।
विशेष गरी यो नासरकों बजारको सुरुवात चाहिँ हाम्रो घनपोखराका भूतपूर्व सैनिकहरू जुन अग्रजहरू तेजबहादुर गुरुङ अनि त्यसपछि रवि लप्टन अनि थोदे सुब्दार, उहाँहरूको सक्रियतामा चाहिँ उहाँहरूले मेलाको रूपमा 24-25 सालतिरै हुनुपर्छ मेरो विचारमा।
विक्रम सम्वत 2025।
2024-25 सालतिरबाटै उहाँहरूले मेलाको रूपमा यो बजार सञ्चालन गर्नुभयो र 38-39 सालतिरबाट आएर मात्रै बल्ल फुटबल चाहिँ त्यसमा चाहिँ उहाँहरूले समावेश गर्नुभयो। पहिला चाहिँ बजार हुन्थ्यो र अरू खेलकुद हुन्थ्यो, फुटबलको मैदान थिएन।
अरू खेलकुद भन्नाले?
अरू खेलकुद भन्नाले जस्तै दौडिने कार्यक्रम होइन, अब तल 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 यो उसबाट चाहिँ माथि उक्लने प्रतियोगिता, छेठेलो हान्ने होइन। त्यसपछि अब भूतपूर्व सैनिकहरूले अरू विभिन्न खेलहरू सञ्चालन गरेर यो बजार चाहिँ उहाँहरूले चाहिँ निरन्तर दिँदै आउनुभएको थियो र पछि मात्रै फुटबल खेललाई समावेश गरेर एकदमै यहाँको चाहिँ एकदम लोकप्रिय फुटबल खेल भनेपछि यहाँको फुटबल खेलमा चाहिँ अब वरिपरिका गाउँहरू त्यतिखेरको गाविसहरू होइन, विशेष गरी पसगाउँ, गिलुङ, घामरङ होइन, अनि त्यसपछि के अरे नालमा, मालिङ लगायतका गाउँहरूबाट चाहिँ ठुलो सङ्ख्यामा चाहिँ दर्शकहरू यहाँ 3-4 दिन बस्ने गरी उपस्थित भएर त्यो फुटबल खेलको आयोजना गरेर त्यसरी सुरुवात गरेको हो र त्यसैलाई निरन्तरता दिनलाई अहिले हाम्रो पछिल्लो पुस्ताहरू पनि एकदम सक्रिय भएर लागि परेको अवस्थामा घनपोखरा समाज युकेले चाहिँ एकदम सक्रिय भएर आर्थिक सङ्कलन गरेर यो अहिले मुख्य मैदान चाहिँ तयार भएको छ र यो चाहिँ एक किसिमले यो विद्यालय र यो गाउँलाई नै उहाँहरूले सम्पन्न गरेर बनाएर हस्तान्तरण गरिसक्नु भएको छ।
अब जस्तो यो 44औँ संस्करण हो होइन, र केही समय चाहिँ नि माओवादी त्यो द्वन्द्वकालमा भयो अनि अलिकति सम्भवतः कोरोना कालमा पनि यो रोकियो होला। भनेपछि यो जिल्लाको एउटा सबैभन्दा पुरानो फुटबल प्रतियोगिता मध्ये एउटा हो।
हो, एकदम। त्यसलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नुपर्छ भने अहिले हामीले घनपोखराले यो मेला सञ्चालन गरेर हामीले यो खेल चाहिँ घलेगाउँको खेल मैदानमा हामीले यो खेल सञ्चालन गऱ्यौँ होइन। र त्यहाँ सञ्चालन गरिसकेपछि यहाँको प्रतिभाहरू, नयाँ प्रतिभाहरू त्यहाँबाट चिनिने काम पनि भयो। जस्तै साम्बा अहिले महिला फुटबलमा एकदम अग्रपन्थीमा हुनुहुन्छ।
राष्ट्रिय टोलीको कप्तान।
राष्ट्रिय टोलीमा मात्रै नभए अहिले चाहिँ विदेशी क्लबहरूमा एकदम हाई, दक्षिण एसियामा एउटा हाई स्कोरर के अरे उसमा चाहिँ उहाँ हुनुहुन्छ गोलकर्ताको रूपमा साम्बा होइन। अनि उहाँ चाहिँ यहीँबाट सेलेक्सन भएर काठमाडौँ लगेको, किनभने प्रशिक्षकहरू नजरमा देखिएपछि उहाँलाई काठमाडौँ बोलाइयो। काठमाडौँ बोलाएपछि उहाँ अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यसो राम्रो खेल खेल्ने प्रतिभा पनि यहीँबाट उत्पादन भएको चाहिँ मैले एकदम सगौरव चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
अब जस्तो यो प्रतियोगिताको कुरा गर्दाखेरि यसमा मैले एउटा कुरा के विशेष पाएँ भने यो प्रतियोगितामा भाग लिनको लागि यही जिल्लाको खेलाडीलाई मात्रै अवसर दिने रहेछ।
हजुर,
अनि अब यसरी खेलाउँदाखेरि जस्तो बाहिरबाट खेलाडी ल्याएर खेलाउनु र यहीँको मात्रै खेलाउनुमा कतिको फरक हुने हो?
होइन, सबभन्दा त हामीले चाहिँ के गरेका छौँ भने जिल्लाभरिका खेलाडीहरू यहाँ यो त अलि लोकल खालको खेलकुद भयो होइन, यहीँबाट नयाँ प्रतिभाहरू जन्मिन्छन् र माथि माथि गर्दै उनीहरू माथि जान सक्छ कि भन्ने हिसाबले यसलाई अब त्यसरी विकास गर्नुपर्छ कि भन्ने हिसाबले प्रायोरिटी चाहिँ यहीँकोलाई दिने। किनभने अब बाहिरबाट अब अलि महँगो खालको राम्रो खेलाडीहरू ल्याएर खेलायो भने त यहाँको त अर्थै हुँदैन, उनीहरू कम्पिट गर्न सक्दैन, किनभने उनीहरूसँग त्यो किसिमको तालिम चाहिँ प्राप्त भएको हुँदैन। त्यस कारणले यहीँको खेलाडीहरूलाई नै हामीले उत्पादन गर्नुपर्छ, उत्पादन गर्न सकिन्छ कि भन्ने हिसाबले यहीँकोलाई नै मौका दिनुपर्छ भन्ने हिसाबले एउटा लोकल खेलाडीहरूलाई नै प्राथमिकता दिएको बेला जानकारी।
अब जस्तो तपाईँ पनि अब पुरानै हुनुहुन्छ होइन, यो प्रतियोगिता जोडिएको व्यक्तित्व हो।
हजुर,
अब हिजोको दिनमा यो प्रतियोगिता आयोजना गर्दा र अहिले आयोजना गर्दामा चाहिँ कतिको फरक छ, के के अन्तर अथवा समानता के पाउनुहुन्छ?
यो समयले गर्दाखेरि फरक के छ भने पहिला पहिला एक किसिमले हामी हाम्रै घरको मिठो नमिठो खाएर यहाँ खेल्न आउन सक्थ्यौँ, यहीँ त्यसरी हुन्थ्यो र अलिकति टाढा टाढाबाट आएकोहरू यहीँ चाहिँ हामीले बस्ने खाने बन्दोबस्त हुन्थ्यो होटलहरू होइन, त्यही हिसाबले उहाँहरू यहाँ बसेर चाहिँ उ गर्नुहुन्थ्यो। तर यहाँ नजिककोहरू त दिन बेलुका घर जाने बिहान चाहिँ यहाँ आउने होइन, त्यो हिसाबले चल्थ्यो होइन। तर अब समय के भयो भने महँगी पनि हुँदै गयो होइन, त्यसले गर्दाखेरि प्रतियोगितामा फेरि पुरस्कार राशिहरू पनि त्यो बेला खासै एउटा खसी राखिदियो भने कता कता हुन्थ्यो, सेकेन्डलाई एउटा कुखुरा हालेर राखिदिए हुन्थ्यो होइन। तर अहिले के भयो भने समय परिस्थितिले गर्दा खर्च पनि त्यस्तै हुन्छ। यो खेल आयोजना गरेर यसलाई सम्पन्न गर्नलाई कम्तीमा 5-7 लाख रुपियाँको बजेटको जरुरी हुन्छ। अहिले मैदान तयार भयो, तर वार्षिक रूपमा यो खेललाई कसरी निरन्तरता दिने भन्ने बारेमा हामी एकदम सोचिरहेका छौँ त्यसको बारेमा। र एकदम फर्स्ट सेकेन्ड प्राइजको चाहिँ प्रायोजक अहिले चाहिँ युकेवासीहरूले गर्नुभएको छ। त्यस्तै गरेर हामीले फर्स्ट प्राइज सेकेन्ड प्राइजको चाहिँ प्रायोजन चाहिँ हामीले बाहिरबाट हामीले खोजिदिने, इष्टमित्रहरूले, घनपोखरावासीहरूले, बाहिर भएका घनपोखरावासीहरूले, र अरू खेल चाहिँ अरू खर्चहरू चाहिँ यहीँ म्यानेज गर्ने गरी गर्नुपर्छ भन्ने हिसाबले हामी सोचिरहेछौँ, त्यसरी लागिरहेछौँ। र यहाँको युवा भाइ बहिनीहरूलाई हामीले त्यसरी नै हौसला प्रदान गरिरहेका छौँ।
अब जस्तो तपाईँले भन्नुभयो अहिले जुन यो हाम्रो घले गाउँको स्मार्ट भिलेज प्रतियोगिता भइरहेछ, त्यो खेल मैदान चाहिँ नि यहीँको सबैहरूले घनपोखराकै व्यक्तिहरू गएर चाहिँ त्यसलाई बनाएको हो।
हजुर
र एउटा समयमा मेरो जानकारी अनुसार पहिला त्यो घले गाउँको प्रतियोगिता हुन्थ्यो अनि 1 गतेबाट चाहिँ नि हाम्रो यो घनपोखरा कप हुन्थ्यो।
हजुर, एकदम। चैते दसैँमा उहाँहरूले गर्नुहुन्थ्यो। वैशाख 1 गतेदेखि नयाँ वर्षको उपलक्ष्यमा नासरकों मेला चाहिँ घनपोखराले गर्थ्यो। र खेलकुद चाहिँ गर्ने बेलामा हामी जब फुटबल सुरु गऱ्यौँ, फुटबल सुरु गरेपछि बजार यहाँ आउने अनि खेल चाहिँ फेरि हामी त्यहाँ खेल्न जान्थ्यौँ होइन, हाम्रो प्रतियोगिता सञ्चालन चाहिँ त्यहाँ हुन्थ्यो। तर चाहिँ अब पछि पछि गएर अब केही कुराहरू चाहिँ समझदारीहरू हुन सकेन होला होइन। हामी त अलिकति बाहिर भयौँ, म पोखरा छु, कतिपय बाहिर विदेशमा हुनुहुन्छ होइन। अब त्यो समझदारी अलिकति सहमति हुन नसकेर पनि होला र हामीले अर्को ग्राउन्डको चाहिँ विकल्प खोज्नुपर्ने आवश्यकता भयो। र त्यही सिलसिलामा हामीले माथि घनपोखरामा हाई अल्टिच्युड ग्राउन्डको पनि तयारी गर्दै थियौँ। त्यहाँ चाहिँ कडा चट्टान आएको हुनाले त्यसलाई अलिक सम्भव नभएको हुनाले धेरै खर्च, झनै 2 करोडभन्दा बढी खर्च भइसक्यो सरकारी बजेट होइन, तैपनि अझै त्यसले रूप लिइसकेका छैन। र पछि चाहिँ घनपोखरावासीहरूले एउटा घनपोखरामा के अरे युकेमा रहेको घनपोखरावासीहरूले एउटा त्यो अवधारणा ल्याइसकेपछि फेरि हामीले यहाँ पनि तयार गऱ्यौँ र अहिले चाहिँ यो अब खेल्न लायक ग्राउन्ड भइसकेको छ।
अब जस्तो अहिले यो जुन अहिले ग्राउन्डमा जहाँ अहिले यो प्रतियोगिता भइराखेको छ, यो शुद्ध रूपमा विशुद्ध रूपमा चाहिँ मात्र फुटबलको लागि प्रयोग हुने कि यो होइन फेरि अन्य प्रायोजनको लागि पनि प्रयोग हुने हो यो?
यसलाई चाहिँ शुद्ध फुटबल भन्दा नि यसमा चाहिँ हामीले घनपोखरा जुन वासी युकेवासीहरूको चाहिँ उनीहरूको सोच अनुसार है, मैले भन्दा पनि होइन, उहाँहरूको सोच अनुसार यसलाई चाहिँ अन्य खेलकुदको लागि पनि जस्तै विद्यालयको विभिन्न खेलकुद प्रतियोगिता हुन्छ त्यतिखेर पनि युज गर्ने गरी फुटबललाई मात्रै होइन, अरू अरू प्रतियोगिता पनि यहाँ सञ्चालन गर्न मिल्ने गरी गर्ने योजना छ।
भनेपछि यो खेल मैदान चाहिँ नि शुद्ध रूपमा चाहिँ नि खेलकुद गतिविधि मात्रै हो नि?
हो, मेन चाहिँ खेलकुद गतिविधि मात्रै।
अब भोलिको दिनमा फेरि यहाँ कुनै त्यस्तो मेला महोत्सवहरू यस्तो केही हुन् नि?
होइन, मेला महोत्सव चाहिँ अब यता छेउछाउतिर हुन्छ होइन। त्यो ग्राउन्ड चाहिँ अब विशुद्ध खेलकुदको लागि मात्रै हुन्छ र वर्षैभरि चाहिँ अरू प्रतियोगिताहरू पनि सञ्चालन गर्न सकिन्छ पछि गएर होइन। तर नयाँ वर्षको उपलक्ष्यमा चाहिँ यही नासरकों बजारकै मेलाको फुटबल प्रतियोगिता सम्पन्न हुन्छ र अरू बेलामा चाहिँ विद्यालयले चलाइरहन्छ, विद्यालयका विद्यार्थीहरू त्यहाँ गएर खेल्न सक्छन्। र अब पछि गएर गाउँपालिका स्तरीय, मावि स्तरीय प्रतियोगिताहरू भयो भने यहाँ सञ्चालन गर्यो भने केही पनि फरक पर्दैन, सबै खेलहरू त्यहाँ गर्न सकिन्छ।
अब यो यति पुरानो ऐतिहासिक खेलकुद के अरे फुटबल प्रतियोगिता हो होइन, यससँग त धेरैजना आबद्ध हुनुहुन्छ, अहिले धेरैजना देश विदेशमा अथवा विभिन्न ठाउँमा हुनुहुन्छ।
हजुर हजुर।
अन्तिममा उहाँहरूलाई सम्झिँदै र यो प्रतियोगिताको लागि अवलोकन गर्ने, यसमा आउने खेलाडी भनौँ खेलाडी, प्रशिक्षक लगायत सर्वसाधारण अनि समर्थकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा म विशेष गरी अब यो फुटबल ग्राउन्ड चाहिँ मैदान तयार पार्नको लागि युकेवासी घनपोखरेहरूले जुन किसिमको चाहिँ सहयोग चाहिँ जुटाउनु भयो, जुन किसिमको अवधारणा उहाँहरूले ल्याउनु भयो, त्यसको लागि घनपोखरे समाज युकेका अध्यक्ष आदरणीय गजेन्द्र गुरुङलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँ र उहाँको टिमको लागि उहाँहरूले मोटामोटी 57 लाखभन्दा बढी रुपियाँ पैसा चाहिँ युकेबाटै सङ्कलन गर्नुभएको छ। त्यसपछि अन्य देश र नेपालमै रहेका अरू घनपोखरावासीहरूसँग सङ्कलन गरेर 1 करोडभन्दा बढी लागतमा एउटा व्यक्तिगत चन्दाको आधारमा यो चाहिँ ग्राउन्ड तयार भएको छ, खेल्न लायक भएको छ। त्यसको लागि चाहिँ घनपोखरा समाज युकेप्रति चाहिँ म एकदमै व्यक्तिगत रूपमा र म पौचुङ्ग तमु परिवार पोखराको अध्यक्ष भएको हुनाले पौचुङ्ग तमु परिवार पोखराको तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो घनपोखरा मेला भनौँ न, यो नासरको मेलामा चाहिँ उपस्थित भइदिएर यहाँहरू पत्रकारहरूले जुन किसिमको चाहिँ भूमिका खेल्नुभएको छ र यहाँ सहभागी हुन आउनुभएका जति पनि टिमहरू फुटबल प्रतियोगितामा सहभागी हुन आउनुभएका टिमहरू उहाँहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र देश विदेशमा रहेका सम्पूर्ण घनपोखरावासीहरू अनि त्यसगरी यसका शुभचिन्तकहरू सम्पूर्णलाई म एकदमै मेरो आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद हजुरलाई पनि।